नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो टेरेस गार्डनमा। ब्युटिफुल हिबिस्कससँग मैले मेरो भिडियो सुरु गरेँ। कस्तो राम्रो फुलेछ कि हिबिस्कस, कत्रो ठुलो, मेरो हातभन्दा नै ठुल्ठुलो छ कि। यो चाहिँ आज फक्रिएको, यो हिजो फक्रिएको। त्यसो त यसको लाइफ कति छोटो हुन्छ है, झन् त्यही माथि पानी परेर कति छिटो ओइलाउनु भएको छ कि। यो हेर्नुहोस् न, यहाँ अर्को छ। अब यो यता कस्तो मजाले कोपिला हालेछ कि, हेर्नुहोस् न कस्तो दामी यस्तै छ। अनि जिनिया पनि मजाले फुलिरहेको छ, तर के भएछ भने फुल जति सबै मुसाले हेर्नु न काटेर यसरी सुक्ने, यो फुल जति सब टिपेर टुक्रै टुक्रा गरेर खाने सबै। हेर्नुहोस् न कति दिन दिनै कति धेरै धेरै फुलहरू टिपेर फाल्छ कि यो मुसाले। त्यसले चाहिँ यसको सिड खाने रहेछ कि यो तल त यस्तो यो सिडहरू सबै खाने रहेछ तल। अनि यो चाहिँ कस्तो मजाले चक्कुले काटे जसरी छुट्याएर सिड सबै खाने रहेछ। यो त भ्याइसक्यो यो र यो कोपिला पनि आउँदैछ फेरि, कस्तो राम्रो फुलेछ कि, तर मुसाले केही हुन दिन्न मेरो त। अनि यहाँ चाहिँ यो वाइट रोज जिरेनियम मजाले फुलिरहेछ। यो चाहिँ कटिङ लगाइदिएको मैले होइन, यस्तो यो पोली ब्यागमा छ। यहाँनिर हेर्नुहोस् न, यो कस्तो राम्रो फुलिरहेछ। यो त कति धेरै आएको छ कि यसको कोपिला पनि। यहाँ अझ यहाँ त पछाडि पनि मजाले कोपिला आएको छ। यो चाहिँ मजाले फुल्ने रहेछ। यो सँगै लगाएको अर्को सेतो चाहिँ ए आज फुल्यो भोलि त पहेँलो भइन्छ नि कि, मेरो नमिल्या हो कि फुलै त्यस्तो खालको हो त्यो। यस्तो राम्रो फुलिरहेको छ यो भने। यो हेर्नुहोस् न, यो अब अहिले भोलि बिहान एकछिन फक्रिन्छ, अनि त्यसपछि यस्तो पहेँलो भइजान्छ। यस्तै एउटा फुलेको थियो भन्नाले एउटा यस्तो बन्च थियो, मैले भर्खरै फालिदियो। यो हेर्नुहोस् न कस्तो राम्रो फुलेछ। तर यो ठुलो पानी पऱ्यो भने बाछिटोले भेट्छ कि, अनि सबै एकैछिनमा झरिदिन्छ। कस्तो झपक्क फुलेको थियो, सब झारिदिन्छ। यसरी पानीले छोयो कि यसरी झरिहाल्छ। त्यही भएर हामीले यो जिरेनियमलाई चाहिँ सकेसम्म सेडमा राख्नुपर्छ। अनि प्लान्टहरू पनि छिटो मरिजान्छ कि यो पानीले छोएपछि भेटेपछि, आकाशको पानीले। त्यही भएर सकेसम्म चाहिँ हामीले छायामा राख्नुपर्छ। इम्पेसन पनि मजाले एकचोटि फुलेर फेरि अब फुल्न सुरु भएको छ। फुलेपछि यिनीहरूलाई चाहिँ मैले पिन्चिङ गरिदियो। यो दुइटालाई चाहिँ मैले गरेको छैन, अब यिनीहरू फुलिसक्यो त यिनीहरूलाई चाहिँ गरौँ किनभने यसको फेरि कति छिटो पालुवा आइगयो कि, अनि गर्नै भ्याएन, पालुवा आइगयो, त्यही भएर गरिनँ। अनि यिनीहरूलाई चाहिँ मैले अहिले पानी नआउने बेला चाहिँ बाहिरै राखिदिन्छु। पानी आउने बित्तिकै फेरि भित्र सार्नुपर्छ कि, न त यसरी हेर्नु न, बाछिटोले भेटेर सबै यस्तो। अनि प्लान्ट पनि फेरि प्लास्टिकको यो नर्सरी पटमा लगाएको छु नि त मैले, अनि यो पनि फेरि मरिहाल्छ प्लास्टिककोमा त झन् छिट्टै मर्छ। त्यही भएर कामैहरूले पानी आउँदा भित्र, फेरि घाम लाग्दा बाहिर, यस्तै छ। यो चारवटा चाहिँ नअटेर अरूहरू चाहिँ मैले यसरी अटाइ नअटाइ यसरी कुना कुनामा यसरी कोचेर राख्दैछु कि अब के गर्नु, बचाउनु त पऱ्यो यिनीहरूलाई। यसरी एउटालाई चाहिँ कुनामा लगाएर राखिदिएको यस्तै छ। पेलरगोनियम पनि अब कटिङ निकाले त हुन्थ्यो के अरे, मैले निकालेन, यस्तै छ है। यसको नयाँ कोपिला आएको छ यसरी। भोयामा चाहिँ कति धेरै कोपिला आएको छ, तर फुल चाहिँ फुलेन है। न ढिलो फुल्ने हो न के हो, त्यो चाहिँ मैले बुझेन। कोपिला चाहिँ यस्तो आइरहेको छ अझै यता यता यस्तो। यहाँ पनि कस्तो मजाले फुलिरहेको छ। यसलाई चाहिँ मैले हल्का प्रुनिङ गर्दै थियो, अलिअलि मात्रै गरेको, धेरै गरेन। फुलिरहेको छ फेरि नयाँ नयाँ ग्रोथ भइरहेको छ यस्तै। यो रेड रोजरी नै मेरो माथिको कोसीमा चाहिँ कस्तो मजाले फुलेछ कि, यहाँ चाहिँ बोट अग्लो भयो। यो जिरेनियमहरू बाछिटोले भेटेर अहिले सब यस्तै भइरहेछ कि यो प्लान्टहरू चाहिँ यस्तै छ। अनि यो इम्पेसनहरू त अब पानी नआउने बेलामा यतिको हुन्छ, पानी आएपछि फेरि सबै झारिदिन्छ, यस्तै छ। यो भयो पेन्टास पनि त्यस्तै छ, पानीले झार्छ यिनीहरूको चाहिँ, तर यिनीहरू चाहिँ पानी खप्छ क्या फेरि। हेर्नुहोस् त कस्तो टमक्कै फुलेछ कि आज। अहिले पानी परेको छैन नि त, अब बेलुका पानी, अब पानी पऱ्यो भने चाहिँ फेरि सब भुइँ भुइँ झर्छ यस्तो। विङ्का यस्तो राम्रो भएको छ। अरिका त हल्का माथि पुगिसकेको छ यसरी। यसलाई नि मैले हार्ड प्रुनिङ गरिदिएको थियो, मिलीबग पनि लगाएको थियो, प्लस उस पनि फुलले नै भ्याएको थियो। अनि मैले गएर हार्ड पुग्ने कस्तो मजाले पलाएको छ हेर्नुहोस् न। यो वाइट मैले आज पानी हालेन, सुकेछ फुलहरू। अनि यहाँ पनि एउटा कोपिला आइसकेको छ, यो पनि त्यो सिडबाट लगाएको। यो चाहिँ बल्ल कति सानो छ कि, अर्को त झन् सानो छ, त्यो कहिले फुल्ने हो। यता भिन्का, यो भिन्कालाई चाहिँ कि कुन चाहिँ किराले खाएको छ हेर्नुहोस् त, राउन्ड राउन्ड गरेर खाएको छ कि। कति खोजी भेट्दै भेट्दैन, अँध्यारो मारेर खाने रहेछ कि। हेर्नुहोस् न, एउटा बाँकी राखेको छैन, सबै यस्तो गोलो गोलो गरेर खाएको छ कि। यो के भन्छ, लेडी बगले खाएको छ कि जस्तो पनि लाग्छ क्या मलाई, यस्तो गोलो गोलो गरेर हेर्नुहोस् न। अनि यहाँ चाहिँ फेरि कोपिलाहरू बल्ल अब यो कोपिलाहरू आएछ किराले खाएपछिको। अब यिनीहरू मजाले फुल्छ होला जस्तो लाग्छ। यहाँ फेरि बाछिटोले भेट्छ नि त, त्यही भएर फुलहरू चाहिँ छिट्टै बिग्रिन्छ क्या। यहाँ पिटोनिया नि कस्तो राम्रो भएछ हेर्नुहोस् न। यिनीहरूलाई चाहिँ डेड हेडिङ गरिदिनु पर्ने यसरी गरेछ यसरी। यसको चाहिँ यहाँ ठुलो एउटा हाँगा थियो नि, त्यो चाहिँ मैले काटिदिएँ। यसलाई पनि काट्नु पर्ला जस्तो लाग्यो। मैले दुईवटा कोपिला देखेर फेरि फाल्नै माया लाग्यो। यो चाहिँ यस्तो अब फुल अलिक कम कम हुन्छ यिनीहरूमा। अहिले खास केही नयाँ केही छैन है, त्यही भएर मैले भिडियो पनि ढिलो ढिलो बनाउने गरिरहेको छु। यस्तै छ। यो चाहिँ त्यो सिडबाट निकालेको सबैभन्दा सानो हेर्नु, यो त कहिले हो कहिले हो फुल्ने, यत्रो भएछ बल्ल। यो चाहिँ यसको कटिङ यहाँ लगाइदिएको सानो हेर्नु, यो पनि भएको छ। सबैभन्दा यहाँ मुसाले बर्बाद गरेको, यो पनि यहाँ खनेर एकदम खाल्डो बनाइदिएर रहेछ। अघि मैले माटो हालिदिएको। धन्न प्लान्टलाई चाहिँ यता जरातिर चाहिँ नछोएर चाहिँ साइडमा मात्रै खाल्डो बनाएर छ। हस् त, आजलाई यति नै। See you in next video.